राप्रपा नेपालका अध्यक्ष कमल थापाले अहिलेको शासन प्रणाली नै परिवर्तन गर्नुपर्ने बताएका छन्। आज काठमाडौँमा भएको अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष थापाले यो व्यवस्था प्रणालीले देशलाई निकास दिन नसक्ने भन्दै यो शासन प्रणाली नै परिवर्तन गर्नुपर्ने बताएका हुन्। उनले अहिले देश सङ्कटग्रस्त अवस्थामा गुज्रिरहेकोले समयमा नै यसलाई समाधान गर्नुपर्ने बताएका छन्।
पार्टीगत आधारमा जसले घोषणापत्र लिएर गएका थिए ती पार्टीहरूको घोषणापत्रलाई हेर्नुभयो भने बहुमत प्राप्त पार्टीहरूको सङ्ख्या निर्वाचित कार्यकारी प्रधानमन्त्रीकै पक्षमा थियो। तर त्यहाँभित्रको संविधान सभाभित्रको राजनीतिक सन्तुलनको कारणले गर्दा हामीले सुधारिएको नाउँमा केही संशोधन गरेर परम्परागत शैलीकै संसदीय व्यवस्थालाई अघि बढायौँ। अब त्यसको विकल्पमा सोच्ने बेला आयो भन्ने हामीलाई लाग्छ।
उनले आफ्नो पूर्व राजासँग कुनै रिसिबी नभएको पनि बताएका छन्। उनले देशको अहिलेको अवस्था राष्ट्रियता र लोकतन्त्रको आवरणमा सर्वसत्तावाद हावी भएको पनि तर्क गरेका छन्। हिन्दू धर्मको वकालत गरिरहने अध्यक्ष थापाले धर्म परिवर्तनको डढेलो मुलुकमा फैलिएको पनि दावी गरे।